ओके ल, hello everyone, welcome to new video. ओहो, अलि नौलो अचम्म लागिरह होला, म पनि अचम्ममै छु। मलाई आज चाहिँ अलिकति भिडियो बनाउन जोस आयो होइन, अनि त्यही भएर भिडियो भ्लग बना रहे सर जी। अभी अब भ्लग बनाएंगे, ठीक है, अभी अच्छा करेंगे। गेट खोल दीजिए मेरे लिए। Thank you, thank you. अलिअलि कन्फिडेन्ट आइसक्यो। ओहो, आफ्नै एरियामा त लास्टै अप्ठ्यारो लाग्छ यार मलाई। गाडी भाडा यस्तो छ ब्रो, काममा जाँदैछु तर यहाँ गाडी भाडा पनि माग्नुपर्ने भइरहेछ पसलदेखि। ओके, गाडी भाडा यता मेरो यहाँ मैले एडप्ट गरेको कुकुर पनि छ, कुकी। हो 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 हो। फर्स्ट टाइम होइन कुनै यो पेटले त्यो बोलेको कुरा बुझेको हुन्छ नि, क्या मजाले बुझ्ने रहेछ क्या। पछि पछि आउँछ फेरि यो चाहिँ। गाडी चढ्ने ठाउँसम्म आहा, कहाँबाट भिडियो गर्न कन्फिडेन्स चाहिँ आएको थियो। यति बेला ठ्याक्कै लगभग 8:30-9 बज्न आँटिरहेको छ। गाडी चाहिँ कलङ्की चोकबाट चढ्नुपर्छ। यहाँ चाहिँ गाडी अलिक तलै पुग्नुपर्छ। अघिसम्म चाहिँ पानी छिटाइरहेको थियो टक्क। आजकल कति धेरै पुलिसको गाडी हिँडिरहेको यार, मलाई सिधा क्यामेरा समाउन पनि लास्टै अप्ठ्यारो, कस्तो त्यो लाज लागिरहेको छ क्या। यो चाहिँ आफ्नै एरिया भयो नि त। कालीमाटीदेखि कलङ्की चोकसम्म चाहिँ मैले कुनै पनि जेब्रा क्रसिङ देखेको छुइनँ। मैले दुई तिनवटा अघि क्लिपहरू हेरेको, क्यामेरा एङ्गलै मिलेको थिएन क्या। अनि भिडियो बनाउनलाई मेरो बेस्ट ठाउँमा आइसकेँ म। नाइट लाइफ अफ काठमाडौँ सुनसानै हुन्छ अहिले चाहिँ। ओहो, हात गल्दो रहेछ यार। ओहो, कसरी भिडियो। ओके गाइस, अलिकति अघिको क्लिप हेरेको, क्यामेरा एङ्गल चाहिँ मिलेको रहेनछ, तर बिस्तारै बानी पर्छ। र मैले अघि भने जस्तै बेस्ट ठाउँ चाहिँ यति राम्रो देख्छ क्या यो ठाउँ, हेर्नु है। यो काठमाडौँ होइन, नेपाल होइन जस्तो लाग्छ एकछिन चाहिँ, तर धेरै ठाउँहरू छ, तर पर्सनली मलाई चाहिँ एकदम बेस्ट लाग्छ, हेर्नु है त। Okay, look at this, look at this, कस्तो राम्रो देख्छ क्या। दुईपट्टि नै लाइट छ त्यहाँनिर, अझ त्यो मिठाई पसल अगाडि चाहिँ एकदमै राम्रो देख्छ। अनि यहाँ चाहिँ अलिकति उ पारेको भने चाहिँ वायरहरू जुन यो तारहरू छ नि माथि माथि, बेस्ट छ है। यो बाटो चाहिँ बेस्ट नै लाग्छ मलाई। Look at this, look at this, यो लाइटिङ बवालै छ। क्या कन्फिडेन्ट आइरहेछ कि मलाई बोल्नलाई। ओहो, किनकि यो बाटोमा म फ्यामिलियर भइसकेँ नि त, प्र्याक्टिस गरेको छु मैले 10 दिन जति होइन रेगुलर के। म क्लिपहरू चाहिँ कतै हालेको छुइनँ मैले, तर 10 दिन जति चाहिँ बोल्दै हिँड्दै बोल्दै हिँड्दै एक्लै गरिरहेको थिएँ एक्लै। अनि या प्र्याक्टिस मेक्स होइन, पर्फेक्ट चाहिँ भएको छैन, तर या केही न केही इम्प्रुभमेन्ट चाहिँ हुन्छ है प्र्याक्टिसले। आथा था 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 हात गलेको यार, ओफ। ओके, फाइनल्ली म अफिस आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यो भेरी टल बिल्डिङ, आमा 7th कि 8 फ्लोर छ सायद, 8 फ्लोरसम्म छ। म चाहिँ टपमै हुन्छु। या फाइनली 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 अफिस पुगिसकियो। अब चाहिँ नोइज कम आउँछ। भिडियोभित्र नि अलिअलि भिडियो गर्नुपर्छ क्या हो, कत्रो ठुलो छ क्या यो चाहिँ। राति चाहिँ कोही पनि हुन्न, राति चाहिँ कोही पनि हुँदैन। गार्दाहरू हुनुहुन्छ अहिले, गार्दाहरूले बन्द गर्नुहुन्छ होला। अन्धकार अन्धकार अन्धकार, कोही छैन, सुनसान रात, सुनसान रातमा यो मेरो आत्मा। 40 रुपियाँ दिनुभएको थियो, गाडी भाडा छुट भयो मलाई, पैसा चाहिँ यत्तिकै छ। लाइट बालिदिउँ, light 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 light. चाहिँ म यहाँ यस्तो छ, यो पुरै सुनसान, कोही पनि छैन, बर्बाद भएछ नि त। उफ हो, मैले त्रिपुरेश्वरदेखि थापाथलीसम्म बोल्दै आएको भिडियो बनाएको थिएँ, त्यो भर्टिकलमा भएछ कि मलाई त्यो फोनै राम्ररी समाउँदै आएको थिएन, त्यही गर्दै खिचेको थिएँ मैले, यसरी खिचेको थिएँ। एउटामा चाहिँ होरिजेन्टल भएको छ, अर्कोमा चाहिँ भर्टिकल भएको छ अर्को क्लिपमा। त्यसलाई अपलोडै गर्न मिल्दैन। ओहो, फेरि घर गएर आउनुपर्छ क्या हो। मेरो कन्फिडेन्टै डाउन भयो क्या। म झनै कस्तो मजाले बोल्दै आएको थिएँ, लगभग 3 मिनट 4 मिनटको क्लिप थियो, त्यसलाई कसरी के गर्ने अब? मैले ट्राइपड जोडिसकेँ, मलाई अब रिस्क लिन मन छैन। म चाहिँ घरबाट डाइरेक्ट, अरूको चाहिँ दिन बिहानदेखि सुरु हुन्छ होइन, मेरो चाहिँ दिन रातिदेखि सुरु हुन्छ। घरबाट मैले खाना चाहिँ खाएँ, अन्डा चाहिँ यो खान भ्याइनँ टु बी अनेस्ट। यस्तै हुन्छ क्या, खालि यस्तै हुन्छ क्या, के भएको ए, कसरी खाने यसलाई अब? उफ, उफ, उफ। दुइटा चाहिँ ठिक छ, फेरि दुइटा चाहिँ ठिक छ। यो चाहिँ के भएको यसलाई चाहिँ? दुइटा चाहिँ लोकल कुखुराको, यो चाहिँ ब्रोइलरको पऱ्यो जस्तो छ। यसमा 1 ग्राम, 6 ग्राममा मेरो लगभग 3 ग्राम त खेर जाने भयो। यो मलाई सबभन्दा बढी केहीको माया लाग्छ भने that is egg. अन्डा जति माया मलाई अरू खानेकुरामा केहीको पनि लाग्दैन है। यस्तो भएछ क्या, यस्तो। के सेलाएपछि कस्तो कस्तो हुने अन्डा, तर तातै छ। मैले ठ्याक्क यो अन्डा प्याक गर्ने बित्तिकै निक्लिहालेको थिएँ। This is one of the best food ever है। मेरो फ्लक्चुएट भयो क्या कन्फिडेन्टै झन्। यस्तो मेरो त्यति लामो क्लिप थियो, मेरो फेभरेट बाटोमा मैले झन् बनाएको थिएँ। कति दिनदेखि मैले ट्रायल गरिरहेको थिएँ त्यो बाटोमा भिडियो बनाउँछु भनेर, भिडियो बनाएकै दिन बिग्रियो। तर अपलोड त गर्छु, अब त्यो क्लिप नहाले नि अरू क्लिप हाल्छु होइन। अनि अब के देखाऊँ अब म यहाँनिर देखाऊँ चाहिँ के? अनि अर्को कुरा चाहिँ जिमको भिडियो चाहिँ मैले किन स्टप गरेँ भनेदेखि मेरो चाहिँ अहिले प्रेजेन्ट सिनारियोमा भिडियो भन्दा पनि एउटा आफ्नो फिजिक बिल्ड गर्नु चाहिँ मेन टार्गेट थियो क्या अहिले। त्यो चाहिँ बढी इम्पोर्टेन्ट छ मेरो लागि। त्यसैले मैले अलि कतै न कतै अफेक्ट गरेँ क्या यो भिडियो बनाएकोले होइन। अब भिडियोमा ध्यान हुन्छ नि त जिम गरेर बेला, त्यसैले मैले त्यसको चाहिँ भिडियो स्टप गर्दै युट्युब कन्टिन्यू गर्नु चाहिँ मैले जिमको देखाउँछु भनेर मैले सुरु गरेको थिइनँ। यो चाहिँ एउटा ऱ्यान्डम आफ्नो मलाई अलिकति ट्राई पनि गर्न मन थियो होइन, एउटा काइन्ड अफ यो भिडियो एडिटिङहरू यताउति मेरो प्यासन थियो, अनि अलिकति कम्युनिकेसन र कन्फिडेन्ट बिल्ड हुन्छ भन्ने हिसाबले मैले स्टार्ट गरेको थिएँ। अनि केही हदसम्म मैले इम्प्रुभ पनि गरेँ आफ्नो हेबिट्सहरू। त्यही भएर आज चाहिँ कहाँबाट अब युट्युब च्यानल त खोल्यो होइन, भिडियो त हाल्नु पऱ्यो नि त, भिडियो त अपलोड गर्नु पऱ्यो। अनि फेरि अब लगभग एक महिना जस्तै भइसकेको थियो होला मेरो लास्ट भिडियो मैले अपलोड गरेको। अनि आज होइन एउटा आयो कि एउटा रिल्स आयो कि किप अपलोडिङ भन्ने टाइपको भिडियो आयो, अनि लौ न त भनेर मैले फेरि घरैबाट, किनभने त्यो कन्फिडेन्ट र त्यो एउटा हुन्छ नि गर्छु भन्ने त्यो वाला सधैँ आइबस्दैन क्या, एकचोटि आउँछ अनि अहिले पछि त्यो फेरि हराउँछ होइन। कसैले नोटिस गर्नुभएको छ? अनि मैले चाहिँ त्यो त्यस्तो गर्छु भन्ने त्यो कन्फिडेन्ट आएको बेला चाहिँ गरिदिइहाल्ने, कुर्ने होइन, फेरि कुर्यो भने त्यो हुने हुन गर्न सक्छ, कमब्याकै हुनु हुँदैन फेरि है। अब म के देखाएँ भिडियोमा, लगभग 10 मिनटको भिडियो त बनाउनु पऱ्यो नि त, म के देखाऊँ? Let's see के के देखाउन सकिन्छ। अब यो नन स्टप चाहिँ नबनाऊँ, अब अलिकति केही मेरो दिमागमा केही आइडिया आयो भने चाहिँ म क्याप्चर गर्छु है त। ल ओके गाइस, अर्को दुई तिनवटा क्लिप हालेर चाहिँ भिडियो इन्ड गर्छु म, अपलोड चाहिँ गर्छु भोलि। आज के बार हो? आज मन्डे, भोलि ट्युसडे मेरो भिडियो आउँछ। एभ्री वान सब यहाँ प्लान बिग्रिहाल्यो नि, मैले चार्जरै लिएर आउन बिर्सेछु आज, चार्जर ल्याउन बिर्सेछु। अब उफ, रातभरिमा के कति धेरै आज म क्लिप निकाल्छु भनेर सोचेर बसिरहेको थिएँ। अब मेरो फोनमा अब 20% चार्ज छ, अब म कति कति मिनटको भिडियो बन्छ। अब फर्स्ट भिडियो नै अब यस्तो बिल्ला भएपछि कसरी अब फोन चार्ज हाल्न खोजेको चार्जरै छैन। अब राति कहाँ कसरी कहाँ चार्जर किन्नु म अब? अनि के के गर्छु आज, कति धेरै क्लिप निकाल्छु म माथि कौसीतिर गएर भनेर सोचेको थिएँ, केही भएन।
रातभरि म के गरेर बस्छु अब म सुत्न त सुत्दिनँ, त्यही पनि म यहाँ ओछ्यानको व्यवस्था गर्दैछु। आँखा कस्तो भइसक्यो, आँखा पोलेर राम्ररी निन्द्रा नपुग्या भएर कि मैले म्याक्स दिउँसो घर गएर पनि मलाई निन्द्रा लाग्दैन। म्याक्स अहिले म धेरै भए लगभग 4 घन्टा जस्तो सुतिरहेको होला ल लगभग। अब मेरो 10 दिन जति चाहिँ यही नै हुन्छ रुटिन। उफ्फो, कन्ता आनन्द आउँछ यहाँनिर ढल्किनलाई। 20% चार्ज थियो, 15मा आइसक्यो होला। अब झन् टक्क राति माथि कौसीतिर जान्छु होइन, पुसअप सुसअप एक्सर्साइज गर्छु। राति 1-2 बजेको भ्यू देखाउँछु माथि कौसीबाट काठमाडौँको। अनि भोलि बिहान घर जाँदाखेरि भिडियो इन्ड गर्छु, त्यो सिनेमेटिक खिच्छु भनेर क्लिपहरू सोचेको थिएँ। अब भइहाल्यो नि सिनेमेटिक, अब के के भयो भयो। अब पास्ट रिलेसनसिप बिचमा लागेर अगाडि त्यो 3-4वटा ठुल्ठुलो त्यो मोनिटरहरू छ नि त, अनि त्यो ब्लू लाइटले चाहिँ स्किन हुन्छ नि टेक्स्चर कस्तो अर्कै बनाइदिन्छ। यो के हो, यो क्लेडिया भन्ने छ यो, र यो चाहिँ अलिक बेस्ट कम्बो है भन्छ कफी मेसिन चाहिँ। यो चाहिँ मेरो सहारा हो है रातिको। मेरो फोन अफ हुन लागिसक्यो। मैले आजको भिडियो यति इन्ड गर्ने निर्णय लिएँ। अनि फेरि फेरि हाल्छु, डेली बेसिसमा नभए पनि कहिले कसो चाहिँ है म यसो भिडियोहरू ड्रप गर्ने ट्राई गर्छु। Okay, thank you so much everyone. Like गर्नु पऱ्यो है, यो भिडियोमा चाहिँ लाइक गर्नु पऱ्यो, किनभने मैले दुःख गरेको छु है। क्यामेरा एङ्गल कता कता कहाँ कहाँबाट मिलाएर गर्दैछु मैले।